दामी दामी आज चाहिँ पानी परिरहेको रहेछ बाहिर है। आजको हाम्रो यात्रा चाहिँ के अरे भाइ, पाइमो। हामी चाहिँ पाइमो भन्ने ठाउँमा जाँदैछ। त्यहाँ चाहिँ हाम्रो दुईजना भाइहरू हुनुहुन्छ। भाइहरूलाई भेट्ने हाम्रो आज भेटघाटको कार्यक्रममा छौँ। यो चाहिँ हाम्रो गाडी है। ए यही हो कि अर्को हो
एउटा फोटो खिचिदिनु दिपेनको मेरो।
रहेछ, यही रहेछ। अनि हामी चाहिँ अब भाइ आउँदैछ, टक्क पाइमोसम्म जानेछौँ हामी, त्यहाँ रमाइलो गर्नेछौँ। दाजुभाइको भेटघाट कार्यक्रम हुनेछ हाम्रो।
गाडी ठिक्क
अहिलेको मेरो त्यस्तो विशेष भिडियोहरू चाहिँ खासै केही हुन्न, तर त्यही यात्रा। हाम्रो भाइ ल चढ, केटाहरू फोटो खिच्दियो ल
खला सुजन।
ल। अब ढ्याक्क
खै सुजन।
ए
मेरोबाट चाहिँ ब्लुटुथ कनेक्ट गरेर गीत बजाउनु पर्यो।
ल
सुजनलाई खै फोन गर्नु पर्यो।
हाम्रो यहाँबाट हामी हाम्रो घर जाउँ अनि त्यहाँबाट है। यात्रा त्यसै सुन्दर हुने गर्दछ जुन यात्रामा आफूसँग मन मिल्ने साथीहरू हुन्छन्। र आज पनि यो मेरो यात्रा सुन्दर र रमाइलो हुनेछ, किनकि मसँग मेरो प्यारो भाइहरू हुनुहुन्छ। र आज पनि हामी यो यात्रामा रमाइलो गर्नेछौँ। यात्राको मजा लिँदै रमाइलो गर्दै हामी यो पललाई अविस्मरणीय क्षण बनाउने प्रयत्न गर्दै अगाडि बढ्दैछौँ। र आज हाम्रो अचानक प्लान चेन्ज भएको छ र हामी यहाँ गएर फिसिङ गर्नेछौँ र रमाइलो गर्नेछौँ। ए खै
फिसिङ लाइसेन्स
ल, यहाँको फिसिङ लाइसेन्स है यो चाहिँ।
लाखको 15मा
एक दिनकै 15 9 रुपियाँ रहेछ।
अनि हामी चाहिँ अब
9 रुपियाँ तिमीलाई उहाँ टुरिस्टहरू दिएकै ठग्यो नि।
एकदम पानी पानी परिरहेको छ,
यहीँको मान्छे त
उसलाई टुरिस्टहरू दिएकै ठग्यो कि।
पानी परिरहेको छ, तर पनि हामी चाहिँ फिसिङको लागि एकदम तयार गरिरहेको छौँ।
होइन, आज माछाको परिकार खानुपर्छ, अर्को खाएर।
लु जाउँ, खै रड खोइ
एकछिन माछाको परिकार चाहिँ खाने ल,
हो, आज माछाको परिकार खानुपर्छ।
एकदम ल।
अरू सोधेन एक हप्ताको कति रहेछ?
तपाईँलाई चाहिँ के लाग्छ, माछाको परिकारै खाने हो?
हो, एकदम खाने हो।
ल दिपेन, माछाको परिकारै खाने हो त्यसलाई?
हजुर, खाने हो। म खतरा आइटम बनाइदिन्छु माछाको आज।
ल अब हामी चाहिँ माछाको लागि अगाडि जाँदैछौँ होइन। आज चाहिँ हामी यहाँ के गर्छौँ भनेर हामी आजको हाम्रो यो छुट्टीको दिनहरूको हाम्रो दिनचर्याहरू चाहिँ तपाईँहरूसँग सेयर गरिराखेका छौँ। कति कति युरो अरे?
9 9 euro यतिको लागि
9 euro, 9 euro, 9 euro per day है। यहाँ चाहिँ फिसिङ है, फिसिङको लागि चाहिँ 9 युरो पर डे तिर्नु हो भने त दिनभरि माछा मार्न सक्नुहुन्छ। कति मार्नुहुन्छ? होइन एकछिन, यो चाहिँ अब पनौती नै चाहिँ भन्नु नमिल्ला, माछाको आयु लामो थियो भन्नुपर्छ कि।
यसो यसको भ्लग बनाउनु न। त्यही हो, 4-5 घन्टा त्यस्तै मात्रै कति मात्र हुन्छ होइन, 8 घन्टा होला लामो है।
खाएपछि खाने, सजाएपछि सजाउने
एक घन्टा पनि टिक्दैन।
यो चाहिँ एकदम एकदम खतम हो।
यसको ब्याट्रीको सबैभन्दा नराम्रो
कम्तीमा यस्तो भ्लग बनाउनु चाहिँ अब त्यो बाइकतिर हेलमेट लाएर हिँडेपछि 4-5 घन्टा 8-9 घन्टा सुटिङ गर्ने हुनुपर्छ नि।
कति घन्टा थाप्छ यसले?
एक घन्टा एउटा ब्याट्री,
के काम त त्यस्तो छ।
त्यही भएर यसरी
ब्याकअप हो।
एक्स्ट्रा बोक्ने एउटा ए ब्याट्री पनि चक्लेट जस्तै गोजीभरि हुँदो रहेछ नि त।
गोजीभरि बोक्ने हो हिँड्ने।
आज पानीले लास्ट ल्याङ गऱ्यो यार मामलाका। खास यो चाहिँ अलिक दामी खालको रहेछ है, हलिने खालको।
बोट रहेछ नि, यसलाई फुकालेर
ए दामी दामी पुल।
ओ लु यहाँ चाहिँ यस्तो टिका लाउँदा हुने रहेछ हेर्नु।
हामी चाहिँ फिसिङ स्पटमा आइपुग्यो। हाम्रो लुङ्गाले हल्लाइराख्नु भएको छ है। यो चाहिँ
लुगाले हल्ला।
छेउमा मात्रै हाल्ने हो कि?
खोइ यता हेर्नु,
तनाव भइगयो नि यार।
यसरी गर्ने ल।
यहाँ यसो देखाउनु त म मिलाइदिन्छु।
खतम हुँदो रहेछ यार,
कता गजल्टी भन्दा पनि कता गजल्टी छ, धेरै पो गजल्टी छ त।
धेरै गजल थियो क्या,
एकछिन अब यसो गर्नुपर्छ, यो उता खिच्दै गर्नु, क्यामेराले उता फोकस हाम्रो सुमन लुङ्गालाई
यसलाई पिठाइ चाहिने रहेछ।
मेरो हालत पातलो भएको छ आज बियर लागेर। माछा चाहिँ पर्ने कि नपर्ने थाहा छैन।
पढ्नु पर्ने हो। खै त
हेर माछ।
म त्यो पाउरोटी ल्याए भए पर्थ्यो कि है।
ठुलो यो
ल
है यो त खान सक्दैन।
माछा दिदी आउनु लाग्छ है, यहाँ पारिरहेको छ कोही माछा हेरौँ ल।
ल
यहाँ माछा पार्ने हाम्रो पास छ।
हेलो हेलो
माछा खोइ त, माछा उफ्रिरहेछ, माछा फिसिङ रडमा परेन ल, खत्तम भयो।
वान
21।
अहिले कसको कसो निकाल्छ त्यसले?
ए सुजन
ल कहिले पुऱ्याउँछ नि त्यसले?
ओइ
तपाईँलाई क्युट आउनु पर्ने यार, केटाहरू त अब चुस्दै आउनु पर्छ क्या, त्यही त हो नि।
गीतमा चाहिँ मलाई कहिले आएन।
कसले खानु र अघि गुम्सले के भन्छ भनेको त्यसलाई टुक्रा बनाएर
किने कुहेर किरा स्याउ स्याउ हल्लिरहेको थियो।
त्यो हातले छ, त्यो हातले मुजी भरे तिमी त्यसले मुजी डाइरिया लाग्छ, डाइरिया।
अनि त्यो टुप्के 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 केही छैन भने कसरी त्यो थाहा पाउनु माछा परेको?
यो माछाको मलामीहरू,
हजुर मैले
माछाको
माछाको मल्ला
किन तान्दैले उता भिडियो खिच्छ भने त माछाको चाहिँ त्यो माछा चाहिँ मरेको, त्यसको मलामी चाहिँ हामीहरू रे।
मलामीहरू के गर्नु यस्तै छ है।
रुनु नि पऱ्यो नि।
हैजा फैलिने काम मात्रै,
ए त्यही बल्छीमा उनीहरू तान क्या एकचोटि।
हैजा फैलिने काम मात्रै केटाहरू गर्छ।
लु हामी चाहिँ लगाउँ, यसले चाहिँ पार्छ होइन,
लु त्यो त जाउँ अब, छोड्दै भोलि आउँला।
हेलो हेलो मान्छे चाहिँ यता है, माछा एउटा मरेको थियो।
यसको लाइसेन्स भनेको 12 बजी।
आजको हाम्रो शनिबारको दिन पनि एकदम रमाइलो तरिकाले बिताइयो है।
फिसिङ चाहिँ धेरै भएको छैन, यति हो जम्मा जम्मी,
हाम्रो एकदम
सायद 1 केजी होला। अब गएर चाहिँ टक्क लाएर माछाको चटनी, माछाको सुप, माछा फ्राई, के के हुन्छ माछाको पिठो अझै सुजन भन त, हामी बनाएर खानेछौँ गाइस।
माछा माछा करीहरू,
जस माछाको आइटम टन्न बन्नेछ आज 1 केजीको।
माछाको रोस्ट है। अनि एकदम पानी पनि परिरहेछ, एकदम
चेकै नगर्ने रहेछ
मौसमले पनि
होइन आइगयो भने गाह्रो हुन्छ नि त यहाँ अलिक टाइम
भोलि केही देखाइदियो भयो।
च्यालेन्ज गरिरहेछ हामीलाई।
पर पुग्छ हजार केटाहरू कस्तो चाँडो।
ऊ माथि छ।
ए
अनि जिन्दगी भनेको चाहिँ यस्तै हो, रमाइलो हल्का।
हामी आउँदै ढिलो आइयो नि त, अब मौसमले साथ दिएन कि, नत्र यतिखेर त राम्रै वेदर हुन्थ्यो नि।
आज हाम्रो मौसमले च्यालेन्ज गर्यो, अब हामी चट्ट घर गएर
मौसमले च्यालेन्ज गर्दा के गर्छ हामी त्यो गर्नेछौँ।
न्यानोमा बस्नेछौँ, भित्री कोट लगाएर।
भित्री कोट, बाहिरी कोट त छँदैछ, भित्री कोट पनि लाउने गर्नेछौँ हामीले।
अनि जिन्दगी चाहिँ यो कस्तो हुँदो रहेछ भन्दाखेरि रमाइलो के, दुःख
जिन्दगी जे छ आज जिउनुहोस्, भोलिको बारेमा कसलाई के थाहा,
भोलि त होला नहोला,
भोलि नहोला, होला नहोला।
तर
अब टिकटक यहाँ बनाउनु पर्ला जस्तो त यो हो कि एक्सर्साइज गर्ने ठाउँ।
आज छौँ, धेरै रमाइलो छ जिन्दगी। आजको शनिबार पनि यात्रा अनि झरी बादल पानी र माछा अनि प्यारो भाइहरूसँग रमाइलो गरेर बिताएँ र लाग्छ यो हाम्रो अविस्मरणीय पल सदा हाम्रो मानसपटलमा रहिरहनेछ र आउँदो दिनहरूमा अझ हामी यादगार पलहरू बिताउनेछौँ भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र हामी रमाइलो गरेर घरमा आएर फेरि हामी आआफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
मेरो लाइफ बन्यो होइन।
तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्।